अनुसन्धानको टोलीले थाहा पाउनुभन्दा पहिले दर्शकले थाहा पाइदियो भने त्यो चाहिँ सबैभन्दा नराम्रो अथवा नमजा हुन्छ कि। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ कलाबजार नेपालमा। चलचित्र राजागंज आज भर्खरै मात्र मैले हेरेर आएँ। नेपाली हलहरूमा चैत्र 1 गतेबाट लागिरहेको यस फिल्ममा दयाहाङ राई, निकिता चण्डक, आशा मगराती, विजय बराल लगायतको अभिनय रहेको छ र यो फिल्मलाई दीपक रौनियारले निर्देशन गर्नुभएको छ। उहाँले योभन्दा अघि हाइवे, व्हाइट सन जस्ता फिल्महरू निर्देशन गरिसक्नु भएको छ र उहाँको फिल्महरू चाहिँ इन्टरनेसनल फिल्म फेस्टिभलहरूबाट राम्रो रेस्पोन्स पाएको छ र यो फिल्ममा पनि नेपाली निर्माता सँगसँगै विदेशी फिल्म प्रडक्सन कम्पनीहरूले पनि लगानी गरेको छ र फन्डिङहरू पनि पाएको छ। र नेपालमा यो फिल्म रिलिज गर्नुभन्दा अगाडि सेन्सरसिपमा चाहिँ केही समस्या भएको थियो। प्रधानमन्त्रीको विषयवस्तुलाई लिएर प्रधानमन्त्री जस्तो शब्दलाई चाहिँ प्रयोग गरियो भनेर चाहिँ एक किसिमको सेन्सर बोर्डले चाहिँ यसलाई चाहिँ रोक लगाएको थियो केही समयको लागि र पछि त्यो प्रधानमन्त्रीको जुन शब्दलाई म्युट गरिएपछि त्यो विषयवस्तुलाई भिजुअली र अडियो दुवै माध्यमबाट चाहिँ म्युट गरिएपछि चाहिँ तपाईँको अहिले फिल्म रिलिजमा आएको छ। मधेसको एउटा क्षेत्र छ जुन ठाउँलाई हामी राजागंज भन्छौँ होइन, त्यहाँ दुईवटा बालकहरूको अपहरण भएको छ र त्यो अपहरण हुनेहरूमा चाहिँ एकजना पहाडी मूलको केटो छ र अर्को चाहिँ त्यही क्षेत्रबाट चुनाव जितेका त्यही समुदायको मधेस समुदायसँगै बिलोङ गर्ने उहाँको छोरा हुनुहुन्छ र उहाँको आमा चाहिँ एउटा सरकारी स्कुलको प्रिन्सिपल हुनुहुन्छ होइन। दुईवटा बच्चाहरू अपहरण भएको छ र त्यो बच्चाहरूलाई चाहिँ उद्धार गर्नलाई, अपहरणकारीलाई समात्न र बच्चाहरूलाई सकुशल उद्धार गर्नलाई काठमाडौँबाट विशेष अनुसन्धानको टोली खटाइएको छ र त्यो अनुसन्धानको टोलीमा चाहिँ विशेष इन्भेस्टिगेटिभ अफिसर चाहिँ हाम्रो पूजा थापा भन्ने अफिसरलाई चाहिँ त्यहाँ डिप्लोय गरिएको छ र त्यसको लागि अनुसन्धान गर्ने क्रममा चाहिँ उहाँले अनुसन्धान गर्ने क्रममा कस्ता किसिमका चिजहरू, कस्ता किसिमका कनेक्सनहरू निस्किन्छ होइन, को को आबद्ध छन्, को को जोडिएको छ त्यो अपहरणमा भन्ने कुरा चाहिँ तपाईँहरूले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ। अब म तपाईँलाई यो फिल्मको राम्रो पक्ष नराम्रो पक्ष भन्दा पनि यो फिल्म हेर्न जाँदाखेरि मलाई एक किसिमको एक्सपेक्टेसन मैले धेरै नै हाई लिएर गएको थिएँ होइन। मैले हाइवे हेरिसकेको छु, व्हाइट सन हेरिसकेको छु होइन। ती दुई फिल्महरू हेरेपछि डिरेक्टर दीपक रौनियारको फिल्म तेस्रो फिल्ममा चाहिँ अभियसली एउटा एक्सपेक्टेसन हाई नै हुन्थ्यो। अनुराग कश्यपले पनि यो फिल्मलाई चाहिँ एक्जिक्युटिभ प्रड्युसरको रूपमा उहाँ पनि हुनुहुन्छ भनेपछि केही न केही छ होला भन्ने टाइपले एकदमै ठुलो एक्सपेक्टेसन लिएर म हलमा गएको थिएँ र हलमा जाँदाखेरि मैले सिटी स्क्वायरमा गएर हेरेको, हामीले हेर्ने जुन स्क्रिनिङमा 5जनाभन्दा बढी दर्शकहरू थिएन होइन। 5जनामा चाहिँ 3जना बिचबाटै उठेर गइसक्नु भएको थियो। सस्पेन्स जानराको फिल्म होइन, सस्पेन्स जानरा भन्ने बित्तिकै कथाभित्र के हुन्छ, के हुन लागिरहेको छ होइन, कसरी हुन्छ होला भन्ने एउटा एक्सपेक्टेसन हुन्छ, प्रेडिक्सन गरिएको हुन्छ दर्शकले। एउटा घटना भयो, मानव अपहरण भयो, अपहरण कसले गर्यो भन्ने एउटा अनुसन्धानको टोलीले त खोज्छ खोज्छ, त्यो सँगसँगै दर्शकले पनि खोजिरहेको हुन्छ। अनुसन्धानको टोलीले थाहा पाउनुभन्दा पहिले दर्शकले थाहा पाइदियो भने त्यो चाहिँ सबैभन्दा नराम्रो अथवा नमजा हुन्छ कि। दर्शकले एउटा प्रेडिक्ट गरिरहेको हुन्छ तर कुरा अर्कै हुनसक्छ कि, कुरा अर्कै बनाउन सक्नुपर्छ। तर यो फिल्ममा त्यो खालको एक्सपेक्टेसन मिट हुन सकेन होइन। 30 मिनट्स 35 मिनट्सभन्दा अगाडि नै थाहा भइसकेको हुन्छ कि कसले अपहरण गरे हो र किन गरे हो भन्ने कुरो। भनेपछि लास्टमा इन्डिङ त त्यति मजा आउँदैन होइन। इन्डिङको चाहिँ हेर्दाखेरि चाहिँ इन्डिङसम्म पुगेर हेर्दाखेरि चाहिँ त्यो जस्ट इन्फर्मेसन मात्रै हुन्छ कि, त्यसमा इन्टरटेनमेन्ट हुँदैन। सबैभन्दा मलाई यो फिल्मको चित्त नबुझेको र अप्ठ्यारो लागेको, एकदमै नसुहाएको जस्तो लागेको भनेको यो फिल्मको कास्टिङ हो। यो फिल्ममा विजय बराल र निकिता चाण्डकको कास्टिङ बाहेक उहाँहरू दुईजनाको चाहिँ जुन रोलमा उहाँहरू कास्ट हुनुभएको छ त्यो बाहेक अरू कोही पनि कास्ट मलाई कास्टिङ सही भयो जस्तो लाग्दैन। नम्बर 1 आशा मगरातीको जुन मेन अफिसर हुनुहुन्छ पूजा सर, जुन अनुसन्धानको लागि उहाँ जाँदै हुनुहुन्छ होइन, एउटा आफ्नै आइडेन्टिटी खोजिराख्नु भएको छ उहाँले होइन। सोसाइटीले आफ्नै आइडेन्टिटीलाई एक्सेप्ट गरिरहेको छैन, फ्यामिलीले एक्सेप्ट गरिरहेको छैन, आफ्नै भित्र इन्टरनल कन्फ्लिक्ट छ उहाँको होइन। त्यो सँगसँगै एउटा लार्ज कम्युनिटी जो चाहिँ आफ्नै देशभित्र आफ्नो अस्तित्व खोजिरहेको छ, त्यो कम्युनिटीको चाहिँ इन्भेस्टिगेसन गर्नलाई, त्यो कम्युनिटीमा घटेको घटनाको बारेमा अनुसन्धान गर्नलाई गइरहेको छ।
र त्यो जुन पात्र छ त्यो पात्रलाई निर्वाह गरिराख्दाखेरि चाहिँ सजिलैसँग हेर्दाखेरि चाहिँ कुनै पनि एङ्गलबाट पुलिस अफिसर जस्तो देखिँदैन कि। त्यो चाहिँ सबभन्दा दुःख लाग्ने कुरा हो। आवाजमा, एपिरेन्समा, फिजिकलिटीको कुरादेखि लिएर होइन, मेन्टल सार्पनेसको कुरादेखि लिएर एउटा क्यारेक्टरमा हुनुपर्छ नि होइन। इन्सपेक्टर भइसकेपछि स्पेसल अफिसर भएर इन्भेस्टिगेसन गर्न गइसकेको क्यारेक्टर जो MI6 जस्तो प्रतिष्ठित संस्थामा पनि काम गरिसक्नु भएको छ होइन क्यारेक्टरले, त्यस्तो मान्छेले इन्भेस्टिगेसन गरेको काहीँ पनि प्रोग्रेसै देखिँदैन कि। जस्ट लास्टको क्लाइम्याक्सको वरिपरितिर उहाँले लगाएको एउटा चाल, एउटा तरिका, एउटा हुन्छ नि ट्याक्टिक्स, त्यसले गर्दाखेरि क्लाइम्याक्समा अलिकति दिमाग लागेको कि लागेको कि जस्तो लाग्छ। नत्र भए ओभरअल फिल्म सुरुदेखि लास्टसम्म हेर्ने बेलामा चाहिँ इन्भेस्टिगेटिभ अफिसरको कुनै रोलै छैन राम्रोसँग। उसले जुन जति खालको मेहनत गर्नुपर्ने हो, एउटा बच्चा हरायो, ठुलो नेताको बच्चा हरायो अथवा सामान्य व्यक्तिको बच्चा हरायो, अपहरण भयो, कसले गर्यो कसरी गर्यो भनेर जुन अनुसन्धानमा एउटा एकदमै फोकस भएर लाग्नुपर्ने ठाउँमा होइन, बिचबिचमा कता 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 भड्किरहेको हुन्छ क्यारेक्टर। त्यो चाहिँ मलाई सबैभन्दा मजा नलाग्यो। अब यस्तो खालको जानराको मुभी हेर्दैन होला होइन, नेपाली टिपिकल नेपाली फिल्महरू मन पराउने खालको दर्शक होला तपाईँहरू भन्ने सोच्नुहुन्छ होला मेकरहरूले, तर त्यो चाहिँ होइन, किनकि नेपाली सँगसँगै विदेशी फिल्महरू पनि धेरै हेरिरहेको हुन्छ होइन। उदाहरणको लागि यो फिल्म र तपाईँको दिल्लीमा भएको ग्याङ रेपको विषयमा बनेको सिरिज दिल्ली क्राइमको फर्स्ट सिजन हेरेको थिएँ। त्यो फिल्म, त्यो सिरिजमा देखाएको जुन डिएसपीको रोलमा गर्नुभएको छ, त्यो क्यारेक्टर प्ले गर्ने हाम्रो एक्टर हुनुहुन्छ, उहाँको पर्फर्मेन्स हेर्दाखेरि कुनै पनि एङ्गलबाट ऊ क्यारेक्टर अथवा एक्टर हो जस्तो लाग्दैन। त्यो फिल्म, त्यो सिरिजको जुन मेकिङ र यो राजागञ्जको मेकिङमा पनि उस्तै उस्तै लाग्यो मलाई, हल्का सिमिल्यारिटी मैले देखेँ। त्यो फिल्ममा पनि सिङ्गल क्यामेरा युज गरिएको छ र म्याक्सिमम् ह्यान्डहेल्ड प्रयोग गरिएको छ, एकदम डकुमेन्ट्री स्टाइलले खिचिएको छ र राजागञ्ज पनि एकदमै डकुड्रामा भन्दा पनि हुन्छ। दिल्ली क्राइममा तपाईँको कास्टिङ एकदमै बवाल थियो कि, राम्रो थियो। मैले बुझ्न नसकेको, मैले धेरै ट्राई गर्दाखेरि पनि बुझ्न नसकेको फिल्म हेरिराख्दाखेरि आफ्नो छोराको अपहरण भएको छ। छोराको अपहरण भयो भनेपछि त उहाँलाई जानकारी भयो होला बुवालाई होइन, बुवा सांसद हुनुहुन्छ केन्द्रमा, संविधान बनाउने क्रममा उहाँ चाहिँ हतार हुनुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि उहाँले छुट्टी पाउनु भएन अथवा समय मिलेन, तुरुन्तै उहाँ उपस्थित हुन सक्नु भएन, ठिक छ। तर आमा जसले आफूले जन्माएको छोरा अपहरणकारीले अपहरण गरिसकेको छ, उहाँ आफ्नो घरमा एउटा ग्रुपसँग बसेर मिटिङ गरिराख्नु भएको छ मन्द मन्द मुस्कानसहित, र अपहरण कसले गर्यो भनेर अनुसन्धान गर्न आउने टोलीलाई पनि उहाँले समय दिइराख्नु भएको छ। यो कस्तो खालको डिसेप्सन गर्न खोजिएको दर्शकमा होइन। मलाई चाहिँ के लागिरहेको थियो भन्दाखेरि सायद त्यो बच्चा उसको आफ्नै होइन, ऊ कान्छी आमा हो, त्यही कारणले त्यो बच्चाप्रति उसको माया छैन। तर त्यो पनि होइन रहेछ। फिल्म हेर्दै जाँदाखेरि, खुल्दै जाँदाखेरि होइन, आफूले जन्माएको बच्चा अपहरण हुँदाखेरि त्यस्तो मुस्कान दिँदै नआत्तिकन होइन, चिन्ता कति पनि देखिँदैन उहाँको अनुहारमा। त्यो चाहिँ के गरे हो जस्तो लाग्यो होइन। जुन किसिमको व्हाइट सन फिल्म हेर्दाखेरि मलाई भएको थियो होइन, लास्टको क्लाइम्याक्स जुन सिक्वेन्स आउनुभन्दा अगाडि जसरी जुन लासलाई कसले चाहिँ घाटसम्म बोकेर लान्छ होला भनेर एउटा चिन्ता थियो मनमा, कौतूहलता थियो, जिज्ञासा थियो। र अन्तिममा जुन किसिमको तरिकाले नसोचेको, आफूले सोच्दै नसोचेको जुन जसरी लासलाई लिएर गइयो होइन, त्यो विषय चाहिँ एकदमै राम्रो लागेको थियो। निकिता चण्डक र विजय बरालको एक्टिङ राम्रो छ, दुवैजनाले सुहाउँदो देखिन्छ, उहाँहरू चाहिँ पुलिस अफिसर जस्तो लाग्छ। यदि तपाईँले हेर्ने चाँजो मिलाइराख्नु भएको छ भने एकचोटि गएर हेर्नु होला, तपाईँलाई कस्तो लाग्छ। मेरो यो कुराहरू चाहिँ तपाईँ एज अ मेकरले पनि हेरिराख्नु भएको छ भने, सुनिराख्नु भएको छ भने तपाईँलाई कस्तो लाग्यो, त्यसको मेरो क्वेसनको चाहिँ अथवा मेरो कुराहरूको चाहिँ तपाईँले खण्डन गर्न सक्नुहुन्छ कमेन्टमा होइन। मलाई चित्त नबुझेको अलिकति एज अ दर्शकको हिसाबले मैले आफ्नो कुराहरू राखेँ। यस्तै खालको भिडियोहरू निरन्तर तपाईँहरूले हेरिराख्नको लागि र नेपाली कला, साहित्य, सङ्गीत, सिनेमाको बारेमा चाहिँ अप टु डेट तपाईँहरूले चाहिँ इन्फर्मेसन लिइराख्नको लागि चाहिँ हाम्रो कलाबजार नेपाल युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र हामीसँगै जोडिराख्नुहोला।